नेपाल प्रकृति देवीले छटा फहराएको देश हो। यहाँ प्रकृतिले कुनै लोभ नगरिकन वरदान दिएको छ भन्दै विश्वका मानिसले प्रशंसा गर्दछन्। प्राकृतिक रूपमा सुन्दर त छ नै, अहिले विकासमा पनि फड्को मारिरहेको छ। फराकिला चौडा सहर, ठूला ठूला भवन बनेसँगै नेपालका यी सहरमा विदेशी पुग्दा समेत उनीहरूको मुखबाट वाउ भन्ने शब्द निस्किन थालिसकेको छ। आज हामी तिनै 10 सहरहरूको बारेमा बताउँछौँ जुन सहरहरू सुन्दर छन् र विदेशीहरूले पनि यी सहरमा पुग्दा वाउ भन्ने शब्द निकाल्ने गर्छन्। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। आउनुस् आजको भिडियोलाई सुरु गरौँ। नम्बर 1, काठमाडौँ। काठमाडौँ नेपालको राजधानी हो। यो एक धेरै सुन्दर पौराणिक र ऐतिहासिक सहरको रूपमा चिनिन्छ। यहाँ विश्वभरि पर्यटकहरू आउँछन्। काठमाडौँ नेपालको राजधानी तथा सबैभन्दा ठूलो सहर हो। प्राचीन ऐतिहासिक इतिहास भएको यो नगरलाई मध्यकालमा कान्तिपुर भनिन्थ्यो। इतिहासका विभिन्न कालखण्डमा विभिन्न राजवंशले शासन गरेको यो नगर नेपालको एकीकरणदेखि नेपालको राजधानीको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाभित्र पर्ने यो सहरमा राष्ट्रपति निवास तथा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, नेपाल सरकारको केन्द्रीय सचिवालय, मन्त्रालयहरू, प्राय सबै केन्द्रीय कार्यालयहरू, सरकारी तथा निजी टेलिभिजन स्टेसनहरू तथा थुप्रै सरकारी तथा निजी रेडियोहरू तथा समाचार संस्थाहरू रहेका छन्। नेपाली सेनाको केन्द्रीय कार्यालय, जङ्गी अड्डा, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय तथा नेपाल प्रहरीको केन्द्रीय कार्यालय पनि यहीँ रहेका छन्। विक्रम सम्वत 2078 को जनसङ्ख्या विवरण अनुसार नेपालको सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँमा बस्दछन्। पछिल्लो जनगणना अनुसार काठमाडौँको जनसङ्ख्या 30,59,466 जना रहेको छ। नम्बर 2, पोखरा। पोखरा उपत्यका मध्य नेपालमा पर्दछ। यसलाई सेती उपत्यका पनि भन्ने गरिन्छ। नेपालकै दोस्रो ठूलो नगरको रूपमा रहेको पोखरा लेखनाथ महानगरपालिका र चारवटा गाउँपालिका समेत रहेको पोखरा उपत्यकाबाट विजयपुर, कोत्रे लगायतका खोलाहरू सेती नदीको जलाधारमा मिसिएर उपत्यका बाहिर निस्कन्छन्। पोखरा उपत्यका तालहरूको दृष्टिकोणले पनि धनी उपत्यका हो। यहाँ फेवाताल, बेगनास ताल, रूपाताल, खस्टे ताल लगायतका ठूला तथा मैदी, दिपाङ, कमल पोखरी लगायतका साना तालहरू यो उपत्यकाभित्रै रहेका छन्। वर्तमान नेपाल एकीकरण हुनु अगाडि पोखरा कास्की राज्य अन्तर्गत थियो। ऐतिहासिक कास्कीकोट उपत्यकाको उत्तरी छेउमा रहेको छ। पृथ्वीनारायण शाहका माइला छोरा नायब बहादुर शाहको समयमा पोखरा उपत्यका वर्तमान नेपालमा मिलाइएको हो। पोखरा तथा लेखनाथको मुख्य व्यवसाय पर्यटन हो। यहाँका रमणीय तालहरू र सेती नदी, हिमाली छाया तथा झरनाहरू प्रमुख पर्यटकीय स्थल हुन्। फेवातालमा पर्ने माछापुच्छ्रेको छाया तथा बेगनासमा गरिने डुङ्गा सवारी बिर्सन नसक्नु छन्। साथै अन्नपूर्ण पदमार्ग पनि यहीँबाट सुरु हुन्छ। साथसाथै पोखरा उपत्यका पश्चिमाञ्चल नेपालको प्रमुख शिक्षा तथा स्वास्थ्य केन्द्र पनि हो। नेपालकै प्रख्यात पृथ्वीनारायण क्याम्पस, जनप्रिय क्याम्पस, पोखरा विश्वविद्यालय तथा अन्य क्याम्पस तथा विद्यालय रहेको पोखरामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, मणिपाल मेडिकल कलेज शिक्षण अस्पताल सहित थुप्रै स्वास्थ्य संस्थाहरू रहेका छन्। पोखरा उपत्यका पूर्वमा पृथ्वी राजमार्गका माध्यमले मध्य पहाडी क्षेत्र, काठमाडौँ उपत्यका मध्य दक्षिणको चितवन उपत्यका तथा पूर्व र पश्चिम नेपालको तराईसँग जोडिएको छ भने सिद्धार्थ राजमार्गले पोखरालाई पश्चिम तराई र केही पहाडी जिल्लासँग तथा धवलागिरी राजमार्गले पश्चिमी उत्तरी पहाडी हिमाली क्षेत्रसँग जोडेका छन्। पोखरा एकदमै रमणीय र रोचक सहर हो। पोखरा सहरको जनसङ्ख्या 5,79,504 जना रहेको छ। नम्बर 3, बुटवल। बुटवल उपमहानगरपालिका नेपालको लुम्बिनी अञ्चलको रूपन्देही जिल्लाको एउटा उपमहानगरपालिका हो। यो सहर तिनाउ अथवा तिलोत्तमा नदीको किनारमा अवस्थित रहेको छ। बुटवल उपमहानगरपालिकाका रूपमा 2071 साल मङ्सिर 16 गते नगरपालिकाबाट उपमहानगरपालिकाका लागि चाहिने आवश्यक प्रक्रिया पूरा भएपछि उपमहानगरपालिका घोषणा भएको हो। बुटवललाई उपमहानगरपालिका घोषित गर्दा यसमा सेमलाल तथा मौतीपुर गाविसलाई समेत समावेश गरेर यसलाई उपमहानगरपालिका घोषणा गरिएको हो। बुटवलको 22 किमी दक्षिणमा भैरवा सहर रहेको छ। यो नगर पश्चिम नेपालको प्रवेशद्वारको रूपमा रहेको छ। यो नगर महेन्द्र राजमार्ग तथा सिद्धार्थ राजमार्गद्वारा नेपालको पूर्व पश्चिम तथा उत्तर दक्षिणमा जोडिएको छ। यातायातको सुविधा तथा भौगोलिक अवस्थितिको कारणले बुटवल पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भइरहेको छ।
यो पहाड र तराईको सङ्गममा बसेको छ। बुटवल द्रुत गतिमा विस्तारित भइरहेको छ। यातायातको केन्द्र रहेको बुटवलमा केही अञ्चल स्तरीय कार्यालयका साथै इलाका स्तरीय कार्यालय रहेका छन्। बुटवल बहुमुखी वाणिज्य क्याम्पस, तिलोत्तमा क्याम्पस लगायतका अरू क्याम्पस तथा विद्यालय रहेको बुटवलमा लुम्बिनी अञ्चल अस्पतालका साथै सिद्धार्थवाला अस्पताल लगायत अन्य सामुदायिक तथा प्राइभेट स्वास्थ्य संस्था रहेका छन्। प्रसिद्ध सिद्धबाबा मन्दिर, जितगढी किल्ला, फुलबारी आदि छन्। यो सहर तिनाउ नदीको किनारमा बसेको छ। नम्बर 4, भरतपुर। भरतपुर नेपालको बागमती प्रदेशको चितवन जिल्लाको एक महानगरपालिका तथा सहर हो। साबिकका भरतपुर नगरपालिका, नारायणी नगरपालिका, चित्रवन नगरपालिका र कविलास गाउँ विकास समिति मिली भरतपुर महानगरपालिका बनेको थियो। नेपालको मन्त्रीपरिषद अन्तर्गतको सामाजिक समितिले 61 वटा नगरपालिका थप गर्ने र 7वटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा भरतपुरलाई पनि नगरपालिकाबाट उपमहानगरपालिकामा विस्तार गरेको थियो। भरतपुरलाई उपमहानगरपालिका घोषित गर्दा यसमा मङ्गलपुर, फुलबारी, गीतानगर, पटिहानी तथा शिवनगर गाविसलाई समावेश गरिएको छ। यस महानगरपालिकामा 29 वटा वडा छन्। विक्रमसम्म 2035मा तत्कालीन नगर पञ्चायतको पहिलो नगर प्रमुख मुक्तिलाल चुके यसका संस्थापक हुन्। उच्च साक्षरता भएको जिल्लाको सदरमुकाम भरतपुरको साक्षरता दर पनि उच्च रहेको छ। यहाँको साक्षरता दर 98.5 रहेको छ, जसमध्ये महिलाको साक्षरता दर 97.84% छ भने पुरुषको साक्षरता दर 99.14% रहेको छ। भरतपुरमा मुख्यतया थारू, दराई, बोटे, गुरुङ, मगर, चेपाङ, तामाङ, थोरै जनसङ्ख्यामा राई, लिम्बूका साथै बराल, पौडेल, अधिकारी, थापा, केसी, बोहरा थर भएका बाहुन तथा क्षेत्री जाति, श्रेष्ठ, प्रधान, महर्जन, शाही लगायत थर भएका नेवार जातिका मानिसका साथै नेपालमा पाइने सबै जात जातिका मानिसहरूको बसोबास रहेको छ। नम्बर 5, ललितपुर। ललितपुर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लाहरूमध्येको ललितपुर जिल्ला काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा अवस्थित छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीको पवित्र एवं प्रसिद्ध कृष्ण मन्दिर, अशोक स्तूप, महाबौद्ध, पाटन दरबार स्क्वायर, बङ्गलामुखी, विशङ्खु नारायण, कालेश्वर महादेव स्थान, वज्रबाराही, मच्छिन्द्रनाथ लगायत विभिन्न मठ मन्दिर, पाटीपौवा स्तम्भहरू एवं सदर चिडियाखाना जावलाखेल तथा वनस्पति उद्यान गोदावरी रहनुले यस जिल्लाको प्रतिष्ठा नेपालको साथै विश्वमा समेत विस्तारित हुन पुगेको छ। ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण पाटन दरबार स्क्वायरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको छ। भौगोलिक बनावट, हावापानी, वनजङ्गल, नदीनाला र ताल, विभिन्न जनजातिहरूको रहनसहन, वेशभूषा आदिको विविधताले गर्दा यस जिल्लाको विशिष्ट महत्त्व रहेको छ। नम्बर 6, धरान। धरान नेपालको कोशी अञ्चल सुनसरी जिल्लाको एक उपमहानगरपालिका हो। यहाँ लिम्बू, राई, सुनुवार, याक्खा जातिहरूको बाहुल्यता छ। तथापि विविध जाति तथा जनजातिहरूको बसोबास स्थल र कला, साहित्य, संस्कृति तथा खेलकुदको क्षेत्रमा ख्यातिप्राप्त धरान हाल आएर शिक्षा, स्वास्थ्य, पर्यटकीय तथा व्यापारिक पूर्वाधारयुक्त सुन्दर सहरको रूपमा विकास हुँदै पूर्वाञ्चलको मात्र नभई नेपालकै नमुना सहर बन्न प्रयासरत रहेको छ। धरान महाभारत पर्वत श्रृङ्खलाको छेउमा अवस्थित छ एवं उत्तरको पहाड र दक्षिणको तराई आएर मिलेको ठाउँ हो। यसको उचाइ 1148 फिट रहेको छ। यो सहर तराई र पहाडी क्षेत्रबीच एउटा व्यापारिक केन्द्रको रूपमा रहेको छ। यो सहरमा पहिले पूर्वीय नेपालको लागि गोर्खा सैनिक भर्ती केन्द्रको रूपमा परिचित थियो, जसको स्थापना सन् 1953मा भएको हो। धरानमा गोर्खा सैनिक भर्ती केन्द्र बन्द भइसकेको छ र त्यस भर्ती केन्द्रले उपयोग गरेको जग्गा जमिन एवं स्थानको प्रयोग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थप केही नयाँ भवनहरू निर्माण एवं पुरानाहरूको मर्मत सम्भार गरी सन् 1993 देखि भोगचलन गर्दै आइरहेको छ। नेपाल सरकारको मन्त्री परिषदले 2071 वैशाख 25 गते धरान नगरपालिकामा 5 कन्या गाविस पानमारालाई समावेश गरेको एवं 2071 मङ्सिर 16 गते 61वटा नगरपालिका थप गर्ने र 7वटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा धरानलाई पनि नगरपालिकाबाट उपमहानगरपालिकामा विस्तार गरिएको थियो। धरानलाई उपमहानगरपालिका घोषित गर्दा यसमा विष्णु पादुका गाविसलाई समेत समावेश गरिएको छ। नम्बर 7, विराटनगर। विराटनगर महानगरपालिका नेपालको चौथो ठूलो सहर हो, जुन साबिक कोशी अञ्चल अन्तर्गतको मोरङ जिल्लाको दक्षिण भागमा अवस्थित रहेको छ। हाल यो प्रदेश नम्बर 1 को राजधानी पनि हो। यो नेपालको सबैभन्दा ठूलो औद्योगिक नगर पनि हो।
यो नगर तथा आसपासका क्षेत्रमा ठूलो संख्यामा कल कारखाना, उद्योग तथा व्यवसायहरू रहेका छन्। विराटनगर एक पारवहन तथा वाणिज्य केन्द्र पनि हो। यहाँबाट भारत तथा तेस्रो मुलुकसँग व्यापारिक वस्तुहरू आयात निर्यात गर्ने गरिन्छ। यस सहरमा नेपालका प्राय सबै जात जातिका मानिसहरू बसोबास गर्दछन्, तर विराटनगरको पहिलो जातिको रूपमा विराट राजवंशी जातिलाई चिनिन्छ। विक्रम सम्वत 2058 को जनसङ्ख्या अनुसार विराटनगरको जनसङ्ख्या करिब 2 लाख देखाइएको छ। नेपालमा भौगोलिक रूपमा विराटनगर तराईको गर्मी क्षेत्र भए पनि जनघनत्व तीव्र रहेको छ। यो नेपालको चौथो ठूलो सहर पनि हो। नम्बर 8, वीरगञ्ज। वीरगञ्ज महानगरपालिका नेपालको मध्यमाञ्चल विकास क्षेत्र नारायणी अञ्चलको पर्सा जिल्लामा अवस्थित एक महानगरपालिका हो। श्री 3 वीर शमशेर जङ्गबहादुर राणाको प्रधानमन्त्रीत्व कालमा विक्रम सम्वत 1942 देखि 1958 सम्म पर्सा जिल्लाको अलौ भन्ने स्थानबाट गहवा गाउँमा सदरमुकाम सारिएपछि गहवा गाउँलाई उनैको नाम वीरगञ्ज नामाकरण गरिएको हो। त्यहाँ गहवा माई मन्दिर पनि रहेको छ। यो नेपालको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक तथा पारवहन नाका हो। यहाँबाट नेपालले भारत लगायत अन्य मुलुकहरूसम्म आयात निर्यातको काम गर्ने गर्दछ। चितवन, काठमाडौँ तथा पोखराका लागि सामान पैठारी गर्नुका साथै देशको मुख्य औद्योगिक करिडोर पनि हो। ठाकुर राम क्याम्पसका साथै केही अरू कलेज तथा विद्यालय तथा नारायणी अञ्चल अस्पतालका साथै केही नर्सिङ होम समेत रहेको वीरगञ्जमा अञ्चल स्तरीय तथा जिल्ला स्तरीय सरकारी कार्यालयहरू पनि रहेका छन्। वीरगञ्जको एरिया कोड 051 हो। नम्बर 9, हेटौँडा। हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्लाको सदरमुकाम हो। यो नगर भौगोलिक रूपमा भित्री मधेस भनिने चितवन उपत्यका, नारायणी पूर्वी राप्ती उपत्यका पनि भनिने को पूर्वी छेउमा चुरे पहाडी श्रृङ्खलासँग जोडिएर रहेको छ। यो मध्य नेपालको प्रमुख वाणिज्य तथा यातायात केन्द्र हो। यो महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दुमा अवस्थित रहेको छ। हिन्दू, बौद्ध, मुसलमान, क्रिस्चियन धर्मावलम्बीहरू यहाँ रहेका छन्। नेपालको मन्त्री परिषद अन्तर्गतको सामाजिक समितिले 61वटा नगरपालिका थप गर्ने र 7वटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा हेटौँडालाई पनि नगरपालिकाबाट उपमहानगरपालिकामा विस्तार गरेको हो। हेटौँडा उपमहानगरपालिका घोषित गर्दा यसमा वासामाडी गाविसलाई समावेश गरिएको छ। नम्बर 10, महेन्द्रनगर। भीमदत्त नगरपालिका, पुरानो नाम महेन्द्र नगरपालिका, सुदूरपश्चिम नेपालको पश्चिम फर्केको मुख्य नाका हो। यो नगरपालिका महाकाली अञ्चलको कञ्चनपुर जिल्लामा अवस्थित छ। यो नगरपालिकाको पुरानो नाम महेन्द्रनगर थियो। हाल यसको नामाकरण किसान नेता भीमदत्त पन्तको नाममा गरिएको छ। यो जनसङ्ख्याका आधारमा नेपालको 8औं ठूलो सहर हो। साथै सुदूरपश्चिम नेपालको एक मुख्य पैठारीकर्ता तथा यातायातको केन्द्र हो। पूर्वबाट आएको महेन्द्र राजमार्ग यहीँबाट अन्त हुने तथा सेती महाकालीका लागि सहज यातायात उपलब्ध भएकाले महेन्द्रनगर पश्चिमको एक प्रमुख वाणिज्य केन्द्र पनि हो। अञ्चल जिल्ला स्तरीय सरकारी कार्यालयहरू रहेको महेन्द्रनगर शुक्लाफाटा वन्यजन्तु आरक्षको प्रवेशद्वार रहेको र अध्यागमन कार्यालय समेत रहेकाले पर्यटक आवत जावत भइरहने सहर हो। महेन्द्रनगरमा महेन्द्र बहुमुखी क्याम्पस, सिद्धनाथ साइन्स क्याम्पस, सिद्धनाथ बहुमुखी क्याम्पस तथा महेन्द्रनगर मेडिकल कलेज लगायतका क्याम्पस तथा विद्यालय रहेका छन्। त्यसैगरी महाकाली अञ्चल अस्पतालका साथै केही प्राइभेट अस्पताल समेत सञ्चालित छन्। महेन्द्रनगरमा 1 लाख भन्दा माथि जनसङ्ख्या रहेको छ। महेन्द्रनगरको टेलिफोन कोड नम्बर 079 हो। महेन्द्रनगर आन्तरिक विमानस्थल सहरबाट छोटो दूरीमै रहेको छ। कञ्चनपुर जिल्ला भनेपछि सर्वप्रथम यसको सदरमुकाम हाल श्रीपुर गाविसको बेलौरी बजारमा रहेको थियो। विक्रम सम्वत 2019 सालपछि कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर सरेको देखिन्छ। साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईहरूलाई यी प्रस्तुत गरिएका सहरहरूमध्ये मनपर्ने सहर कुन हो तल कमेन्ट बक्समा राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै भिडियो सामग्रीहरू आगामी दिनमा पनि हामी लिएर आउने नै छौँ। आजलाई पनि बिदा हुन्छु। नमस्कार।